नमस्ते। यो केपिएम वर्ल्ड युट्युब च्यानलबाट प्रसारण हुने र फेसबुक प्रोफाइल तथा पेजहरूमा यो चाहिँ प्रसारण हुने यो एउटा अर्को भिडियो क्लिप अथवा मोनोलग वाटएभर। आजको शीर्षक चाहिँ अब यस्तो देख्न नपरोस् भन्ने एउटा शीर्षक छ। आज अब यस्तो देख्न नपरोस्। यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा विभिन्न खालका समस्याहरू, विभिन्न खालको उतार चढावहरू देखिँदाखेरि मेरो आफ्नो मलाई निकै चिन्ता परेको कुरा, निकै मनमा लागेको कुरा, अब यस्तो देख्न नपरोस्। अस्ति जेनजेडको मुभमेन्टको पछाडि जेनजेड अथवा जेनजी भन्छ, जेनजी खास जेनजेडको एउटा आन्दोलन पश्चात उत्पन्न परिस्थितिले गर्दा अझैसम्म पनि हाम्रा नेपाल प्रहरी अथवा ट्राफिक प्रहरीहरूको आत्मबल पूर्ण रूपमा रिभाइभ भएको मैले फिल अझै पनि मैले प्र्याक्टिकली गरेको देखेको छैन। म आफै कलङ्की चोक हरेक दिन नै त्यहाँ उपस्थित हुने भएको हिसाबले पनि जुन दसैँ अगाडि हुने ट्राफिकको व्यवस्थापनदेखि लिएर अन्य कुराहरूको उपस्थिति सक्रियता देखिन्थ्यो, त्यो चाहिँ विभिन्न स्रोत साधनको अभावले पनि होला, त्यसमा निकै समस्या अथवा केही अभाव देखेको पनि हो भन्ने समग्रमा जो नहुनुपर्ने थियो त्यो भइसके पछाडि नेपाल प्रहरी र ट्राफिक प्रहरीको मनोबलमा अझैसम्म पनि विभिन्न प्रयासहरू भएका छन्। मुभी देखाउनेदेखि लिएर तालिम गर्नेदेखि लिएर विभिन्न खालका प्रोग्रामहरू गर्ने कुरा भएको छ सम्बन्धित निकायबाट। तथापि हामी जनताले बुझ्ने गरिकन देख्ने गरिकन मनोबल अझै पनि बढेको देखिँदैन। उसो त आलोचना गर्न खोजेको चाहिँ होइन, यो स्वाभाविक प्रक्रिया हो, स्वाभाविक यो चाहिँ नि कन्सिक्वेन्सेस अथवा परिणाम पनि हो। यसो भन्दै गर्दाखेरि अब दसैँ र तिहारको बिचमा छौँ, यो 82 सालको कुरा हो। दसैँ र तिहारको बिचमा अब एक दुई दिन मात्र बाँकी छ। त्यस पश्चात तिहारको बिदा सुरु भयो र त्यसपछि छठसम्म एउटा फेस्टिभ भाइब हुन्छ। त्यसको लगत्तै छठपछि मैले योभन्दा अगाडिको क्लिपमा पनि, डिजिटल रिकर्डमा पनि मैले भनेको छु, विभिन्न खालको समस्याहरू आउने पक्का पक्की जस्तै लाग्दछ र त्यसो नहोस्, मैले भनेको कुरा नपुगोस् भनेर त्यति बेला पनि मैले अपेक्षा राखेको थिएँ। तथापि मैले आजको टाइटलमा अब यस्तो देख्न नपरोस् भन्ने टपिक अन्तर्गत पुराना पार्टीहरूले संसदको पुनर्स्थापना भन्दै विभिन्न कुराहरू विभिन्न तब्काबाट तह तहबाट प्रयास गरेको देखिन्छ, तर यसो भन्दै आन्दोलित भएको देख्न नपरोस्। राजावादीहरू फेरि राजा चाहियो भन्दै फेरि हिजोको जस्तै फेरि ठुलो आन्दोलन गरेर क्षति हुने गरिकन शान्तिपूर्ण आन्दोलन त गर्न पाइयो, हिजोको जस्तै भौतिक तथा मानवीय आर्थिक विभिन्न खालको क्षति हुने गरिकन आन्दोलन गर्ने अथवा गरेको देख्न नपरोस्। पार्टीभित्र पनि फेरि पुराना पार्टीहरूभित्र पुस्तान्तरणको लडाइँहरू छन् जुन स्वाभाविक हो र अहिलेको जेनजेडको मुभमेन्ट र अगाडिदेखिकै खास माग हो। नेपाली कङ्ग्रेसका नेता अहिले शेरबहादुर देउवाले आफ्नो कार्यभाग एउटा चाहिँ अरूलाई दिएर यसलाई चाहिँ सहजीकरण गरेको अवस्था छ। त्योभन्दा अगाडि अझै माओवादीका अध्यक्ष प्रचण्डले एकदमै ट्याक्टफुल तरिकाले अहिलेको चाहिँ हावा, यो अहिलेको बहावलाई मध्यनजर गर्दै केही भूमिकाहरू अर्कै फरक ढङ्गले यसलाई चाहिँ एड्रेस गरेको देखिन्छ। यसो हुँदाहुँदैखेरि यता भने एमालेतर्फ केपी शर्मा ओलीको त्यो ढङढङ्गी, दम्ब, घमण्ड जे जे भनौँ अथवा उहाँको आदर्श होला के होला, आफ्नो आफ्नै परिभाषा छन्। उहाँले भने अझै पनि टसको मस भएको देखिँदैन, जुन विडम्बना हो भन्दछु मैले। म कुनै पार्टीको विरोध अथवा समर्थन कुनै पनि गर्नु छैन र गुण दोषको आधारमा मेरो आफ्नो सधैँ भनाइ यस्तै नै रहिरहन्छ। तथापि यसो हुँदै गर्दाखेरि पार्टीभित्रको पुस्तान्तरणको लडाइँ र लडाइँ त हुनु जरुरी छ, पुस्तान्तरण हुनु पनि जरुरी छ, तथापि त्यसले अर्को नराम्रो रूप लिएको देख्न नपरोस्। यसै गरिकन विभिन्न खालका नागरिक समाजहरू छन्। नागरिक समाज पनि सबै नागरिक समाजहरू निष्पक्ष, निष्कलङ्कित, भन्ने छन् भन्ने मलाई पनि लाग्दैन। म आफै पनि नागरिक समाजमा आबद्ध मान्छे हो। हामी जस्ता सबै स्वतन्त्र हुन्छन् भन्ने मलाई लाग्दैन। तथापि विभिन्न खालका नागरिक समाजहरू छन्। उहाँहरूले विभिन्न बहानामा माइती घरमा धरना गरेको, विरोध गरेको, विभिन्न अनसन गरेको देख्न नपरोस्। देख्न परे तापनि शान्तिपूर्ण होस्, भद्र होस्, त्यसमा कुनै धरपकड गर्ने अवस्था नहोस्। त्यसै गरिकन जेनजेड विद्यार्थीहरूको अर्को आन्दोलनको घोषणा भएको, अर्को तोडफोड भएको अथवा पार्टी घोषणा र नयाँ मागहरू गरेको त्यो गर्न पाइन्छ, सबै भई चलिरहने कुरा हो। तर त्यसले ठुलो अर्को क्षति भएको देख्न नपरोस्। उसो त आजकै सन्दर्भमा यो रेकर्ड गर्दै गरेको सन्दर्भमा निरज ढुङ्गाना जो जेनजेड मुभमेन्टको संयोजकको रूपमा हुनुहुन्थ्यो, तथापि उहाँ फिल्डमा जुन दिन आन्दोलन भएको थियो फिल्डमा चाहिँ उहाँ हराउनु भयो। उहाँलाई थ्रेट भएको कारणले भनेर उहाँले एउटा बनाएर उहाँ चाहिँ फिल्डमा आउनु भएन। यति धेरैजनाको बलिदानी हुन पुग्यो, तथापि संयोजक नै प्यासिभ भइदिइसके पछाडि आन्दोलनले अर्को रूप लियो भन्ने मेरो आफ्नो गुनासो पनि छ, मूल्याङ्कन पनि हो। एनिवे, फेरि निरज ढुङ्गानाज्यूले फेरि अब चाहिँ नि यहाँ यता वैकल्पिक शक्ति भनेर रवि लामिछानेले पार्टी खोलेर एउटा स्वरूप रूप आएको छ अथवा एक प्रकारको वातावरण बनेको छ। लगत्तै अहिले चाहिँ नि यता हर्क साम्पाङज्यूको चाहिँ नि यो श्रम संस्कृति पार्टीको घोषणा भइसकेको अवस्था छ। त्योभन्दा अगाडि अझ कुलमानज्यूले चाहिँ नि कुलमान घिसिङले अर्को पार्टी खोल्ने भनेर यो उज्यालो नेपालको अभियान त्यही पार्टी खोल्नेको लक्ष्यको आधार सहित पार्टीको चाहिँ कुराहरू थियो। तथापि उहाँ अहिले फेरि राजसभामा बालेन्द्रको अब के अरे मेयर बालेन्द्र शाहको चाहिँ नि रिफरमा अथवा प्लानिङमा राजसभामा जाने भन्ने कुराहरू पनि थियो। तर फेरि नयाँ कुरा आएको छ, कुलमान घिसिङले पनि अर्को पार्टी खोल्ने। त्यसो गर्दा गर्दाखेरि अघि जेनजेड मुभमेन्टका त्यति बेलाको संयोजक निरज ढुङ्गालले नै अर्को पार्टी खोल्ने अर्को फेरि घोषणा भइसकेको छ। दिन पनि तय भइसक्यो र एकदमै भव्य, अलिक खर्चले अलिक महँगो ठाउँमा, भिआइपी ठाउँमा चाहिँ पार्टी घोषणा हुँदैछ। यो हुँदै गर्दाखेरि पार्टी खोल्न त पाइयो हैन, विभिन्न खालको चाहिँ नि आफ्ना मागहरू शान्तिपूर्ण तरिकाले राख्न पनि पाइयो, तर नयाँ नयाँ पार्टी ती तीनवटा चार चारवटा पार्टीहरू हुँदै गर्ने बेलामा फेरि त्यहीँभित्र भाँडभैलो भएको देख्न नपरोस्। यो अवस्था हुँदै गर्दाखेरि नयाँ युवा पिँढीहरू जुन ब्रेन ड्रेनको अवस्था छ, ब्रेन ड्रेन, युवाहरू चाहिँ जति पनि अलिकति सक्षम, अलिकति पैसा पनि भएको, अलिकति दिमाग पनि भएको विद्यार्थीहरू सबैजना बाहिर जाने, उतै पलायन हुने, उतै चाहिँ हराउने अवस्था छ देशमा। त्यो अझ थप बढेर नजाओस्, अझै बढेर गएको देख्न नपरोस्, जसले गर्दाखेरि विदेशी लगानी जो अहिलेको घन्जगोलले गर्दाखेरि विदेशी लगानी ठप्प हुने र स्वदेशमा भएको रकम पुँजी पनि पलायन हुने अवस्था देख्न नपरोस्। यसै सन्दर्भमा यता गणतन्त्रवादीहरूले गणतन्त्रको बचाउ स्वाभाविक हो, गणतन्त्र आवश्यक पनि छ। उता राजावादीले राजा चाहिन्छ भन्दै गर्ने बेला गणतन्त्रवादीहरूले गणतन्त्रको बचाउ गर्नु आवश्यकै हो, जरुरी पनि छ। त्यसो भन्दैमा फेरि राजावादी र गणतन्त्रवादीको बिचमा झगडा भएको, विभिन्न खालको तोडफोड आन्दोलन अथवा धन जनको क्षति भएको देख्न नपरोस्, सुन्न नपरोस्। त्यसै गरिकन नेपालमा हामी चार वर्ण 36 जात, पृथ्वीनारायण शाहको दिव्य उपदेशमै उल्लेख भएको कुरा। हाम्रो नेपालमा धार्मिक तथा जातीय विभिन्न जुनसुकै विषयमा पनि हामी सहिष्णु भएर बसेको मान्छे नेपालीहरू अहिलेसम्म जातको आधारमा माओवादीको पालामा जातको कुरा उठे तापनि जातको आधारमा विभिन्न चाहिँ सङ्घहरू स्टेटहरू चाहिँ नि यो बनाउने भन्दै पनि जे होस् सेटल भयो र जातको आधारमा हामी विभाजित भएनौँ। त्यो समस्यालाई आउन सक्ने सम्भावित ठुलो खतराबाट हामी तर्यौँ, तर त्यसको बिउ अझै पनि बाँकी छ। तसर्थ विभिन्न जात, धर्म, लिङ्ग भनेको मतलब जनजाति आन्दोलन, मधेसी आन्दोलन, महिला आन्दोलन, सनातन धर्महरूको चाहिँ धार्मिक आन्दोलन, दलितहरूको छुट्टै आन्दोलन, जनजातिहरूको छुट्टै आन्दोलन र म आफै शिक्षाप्रेमी शिक्षाकर्मी भएको हिसाबले पुरानो आन्दोलन बाँकी नै छ, शिक्षक सरकारी शिक्षकहरूको आन्दोलन बाँकी छ, प्राइभेट स्कुलहरूको छुट्टै आन्दोलन थियो त्यो पनि बाँकी छ। यावत आन्दोलनहरू देख्न नपरोस्। आन्दोलनै मात्र गर्ने र कुनै पनि सिर्जना नहुने यो अवस्था नहोस्। हिजो जेलबाट भागेकाहरू जेनजेड मुभमेन्टमा जेलहरू फोडिए, विभिन्न ठुलो धन ठुलो क्षति भयो, यो अक्षम्य क्षति भएको छ, यो इतिहासमा साह्रै नराम्रो दाग लाग्ने गरिकन क्षति भएको छ। यो आन्दोलन हो भनेर सबै कुरालाई लमसममा हेर्न सक्ने अवस्था चाहिँ छैन। यसमा निकै चित्त दुखाइ, निकै यो चाहिँ नि मुटुमै गढेको एउटा अवस्था छ। तथापि हिजो जेल तोडेर भागेकाहरूले समाजमा अहिले आतङ्क फैलाउने क्रम जारी भइसकेको छ। जेलबाट भागेर रेप केसमा, बलात्कार केसमा चाहिँ परेर फेरि जेलबाट फोडेर जेल तोडेर फेरि गइसकेपछि फेरि बलात्कारको प्रयास गरेको चाहिँ उदाहरणहरू छन्। र त्यति बेलाका हत्याराहरू विभिन्न खालका चाहिँ आरोपितहरूले चाहिँ समाजमा गएर यो चाहिँ नि आतङ्क फैलाउने, चोरी चकारी गर्ने, हत्या, लुटपाट, बलात्कार गर्ने कामहरू फेरि सुरु भइरहेको छ र योभन्दा पनि अझ बढी देख्नु नपरोस् र यिनीहरू समाजमा खुलेआम यसरी चाहिँ समाजलाई चाहिँ त्रसित बनाएको देख्न नपरोस्। यसमा गृह मन्त्रालयले काम सुरु गरिसकेको छ, त्यसको लागि धेरै धन्यवाद पनि छ। यसै गरिकन माओवादीबाट टुक्रिँदै चोइतिँदै गरेका तथा पूर्व लडाकुहरूको आफ्नै ढङढङ्गी छ। फेरि उनीहरूको आफ्नै खालको चाहिँ तयारी, आफ्नै खालको आतङ्कहरूको कुराहरू छन्। त्यो आतङ्कले नराम्रो रूप लिएको देख्न नपरोस्, अर्को अपेक्षा। त्यसै गरी सामाजिक सञ्जालहरूमा यो विभिन्न खालको दुरुपयोग हुने, यो चाहिँ बुलिङ हुने, विभिन्न फेक आइडीहरूबाट विभिन्न कुराहरू हुने र समाजमा विखण्डन ल्याउने अथवा नचाहिने चाहिने भन्दा नचाहिने कुराले प्राथमिकता दिने लिने यो अवस्था छ। यो सामाजिक सञ्जालहरूमा यस्ता कुराहरू बिकबिकी भएर भोलि विदेशी चलखेल भएको स्पष्ट देख्ने गरिकन हामीले हामी जस्ता सोझा जनताले पनि महसुस गर्ने गरिकन भएको देख्न नपरोस्। यस्तै गरिकन विभिन्न अघिका विभिन्न शीर्षकहरूमा बन्द, हडताल, कर्फ्यू, सङ्कटकाल आदि आदि यस्ता कुराहरू भएको देख्न नपरोस्, अर्को अपेक्षा। हिजो माओवादीको द्वन्द्वकालमा अनमिन अथवा United Nation Mission in Nepal अनमिनले आएर सहजीकरण गरेर शान्ति प्रक्रियामा एकदमै राम्रो भूमिका खेल्यो। हिजो चाहिँ एक पक्ष मात्र थियो, यो चाहिँ माओवादी वान साइडमा, यता चाहिँ सात दलका अर्को साइडमा, जस दुई धारका बिचमा एउटा सम्झौता गर्न त्यति गाह्रो थिएन। सरकार पक्ष र माओवादी पक्ष भनौँ त्यति बेलाको केसमा अलि सहज थियो। तर अहिले आएर त्यति सहज मैले अबको यदि अघि भनेका विभिन्न तह तबका, विभिन्न समूहहरू, विभिन्न पार्टी, विभिन्न बहानामा भद्रगोल भइदियो भनेदेखि चाहिँ अनमिन आएर पनि, अनमिन जस्तै कुनै एउटा संस्था आएर पनि सजिलोसँग सल्टाउन सक्ने अवस्था चाहिँ देखिँदैन। यता चुनावको कुरा छ। चुनाव सकेसम्म भनेकै मितिमा सम्पन्न होस्, भनेको मितिमा सम्पन्न भएन भने यो अघिका कुराहरू झन् अझै भद्रगोल हुने अवस्था देखिन्छ। यसरी मैले समाजलाई तर्साउन अथवा यो चाहिँ नि धेरै बुद्धिजीवी भइकन, धेरै विश्लेषज्ञ भइ खाएर मैले भनेको कुरा यसरी चाहिँ नबुझिदिनु होला। मैले आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूलाई मैले भन्न खोजेको, मेरा शुभचिन्तकहरूलाई मेरा यो चाहिँ नि यो मोनोलग अथवा यो डायलग, यो डिजिटल रेकर्ड मलाई फलो गर्ने आदरणीय प्रिय सम्पूर्णलाई अनुरोध के हो भने समय सहज हुनेवाला छैन र भोलि चुनाव गराउनुपर्छ भन्नेहरू र चुनाव लर्काउनुपर्छ अथवा ढकेल्नुपर्छ भन्नेहरूको बिचमा पनि फेरि त्यहाँ तनाव हुने देखिन्छ। यसले गर्दाखेरि हामी विभिन्न सबै तह तब्कामा डिस्टर्बेन्स हुने पक्का पक्की छ र हामी शिक्षाकर्मी, शिक्षाप्रेमी व्यक्तित्वहरूको भनाइ के हो भने यस्तो वातावरण हुँदै गर्दाखेरि हिजो कोभिडको जस्तो समय, हिजो लकडाउनको जस्तो समय, यस्तै यस्तै समयको जस्तै अवस्थामा विभिन्न बन्द हडताल अथवा विभिन्न डिस्टर्बेन्सहरूले गर्दाखेरि डिजिटल्ली पढाइ गर्नुपर्ने पनि अवस्था हुनसक्छ। त्यसको लागि पनि सम्पूर्ण भाइ बहिनीहरू, अभिभावकजीहरू तयारी हुनको लागि अनुरोध गर्छु। यसै गरिकन यो यस्ता यस्ता समस्याहरू आउने भएको कारण सबैजना संयमित भएर समाजमा सकारात्मक समाचार पुग्ने गरिकन, राम्रा कुराहरूलाई मात्र सेयर गर्ने गरिकन समाजमा चाहिँ यो विखण्डन ल्याउने, समाजमा विभिन्न खालको आतङ्क तर्सित बनाउने खालका चिजहरू छन् भनेदेखि सम्बन्धित निकायमा बेलामै खबर गर्ने हामी जस्ता सचेत जनताको दायित्व हुन्छ। तसर्थ यदि त्यसो नभइदियोस्, तर यदि मैले माथि भनेका विभिन्न मुद्दाहरूको बिचमा नेपालका 3 करोड जनता 30तिर 30वटा अथवा 50वटा चाहिँ बुँदाहरूमा चाहिँ विभाजित भएको अवस्थामा भोलि थाम्नै नसक्ने अवस्था हुनसक्छ र अन्ततः विदेशी सेनाहरू नेपालको भूमिमा परेड खेल्दै नेपालीहरूलाई मिलाएको नौटङ्की देख्न नपरोस् र त्यो दिन यदि आयो भनेदेखि यसले पार्ने दीर्घकालीन असरको बारेमा सबैलाई चेतना भए। हस्त, धन्यवाद, नमस्ते।